फोन गर्न लगायो बल्ल बल्ल।
यो घट्टेकुलो के भन्छ यसलाई?
त्यहाँ पनि एउटा कोठामा गरेको।
म आउँ त, म बाटोमा आउँ त। माथि एकछिन ठिक छ, अहिले जान देला नि अहिले होइन, अहिले अब पुलिसलाई काम गर्नु दिउँ न अहिले।
उतापट्टि यो घर छ यहाँ उयो गेटमा
ठिकै छ होइन, अहिले भर पड्काएको छ, उनीहरूले काम गर्नु दिउँ, त्यसो जाउँला।
त्यहाँ बाहिरबाट भिजुअल लिन त टाढो गर्नु यहाँ घर त्यही छेउको कोठामा हो, त्यहाँ गाह्रो अर्कै हुँदै गयो यहाँ झन् बेसी।
एकजना यो हामीलाई त जान्दै हुन्थ्यो नि, किन हो यो?
एकछिनपछि आउनु सर, हामी दिन्छौँ त हजुरहरूलाई।
कुन ठाउँमा भन त? ए ल ल, छिटो अफिस आइपुगेर फोन गर मलाई।
त्यहाँ हो उहाँको खास छिमेकी त्यही हो।
र अहिले घटनास्थलमा प्रहरीलाई तैनात गरिएको छ होइन, प्रहरीलाई व्यापक तैनात।
हामीलाई कस्तो आवाज आएको उहाँ उतापट्टि गएको गएको थाहा भएको आवाज आएको फुल्लै छ बमको क्या ए सिनापुरी भनेको गाली गरेको मलाई।
दाइ, बम हो कि ग्यास होला हजुरको विचारमा?
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो, के भयो यहाँ भनिदिनु न।
यहाँ म मेरो कोठा त यहीँ हो, म त बसिरहेको थिएँ, एकैचोटि ठुलो आवाज आयो होइन, ढ्वाङ्ग गरेर।
हजुर हजुर,
मलाई लाग्यो म त यो एकदम यहाँ कन्डिसन छ नि त, यहाँ तारहरू छ, अनि त्यो पड्केछ भनेर एकैचोटि हेर्दाखेरि त्यहाँ धुवाँ आइरहेको थियो क्या। अनि यसो कुदेर हेर्दा तलतिर बुझ्दाखेरि ग्यास पड्केको भन्ने सुने, त्यति हो। म त्यहाँ गएर हेर्न चाहिँ सकिनँ।
यो पड्किसकेपछि भित्रबाट केही घाइते साइते केही बाहिर निकालेको छ छैन, के छ अहिलेसम्म?
खोइ अहिले यत्तिकै छ, बाहिर निकालेको छैन होला। म अहिले यहाँ यहीँ हुन्जेल चाहिँ मैले देखाएको छैन बाहिर निकालेको। अब यहाँ स्थानीयले भन्दाखेरि चाहिँ एउटा मान्छे कुदेर भाग्यो रे भनेको चाहिँ सुने हो, मैले चाहिँ देखिनँ, मलाई चाहिँ थाहा छैन।
के कसरी के थाहा पाउनुभयो, के सुन्नुभयो तपाईँले?
केही थाहा छैन।
हो,
अब म कतै नजाने, म यहीँ आफ्नै पसलमा बसिरहने मान्छे। शुद्ध पड्किँदाखेरि यसो भयो आफू त्यति हो, अरू त केही चाल पाइएन।
कतिखेर पड्केको यो चाहिँ?
यो 4:15मा
4:15मा।
सिसाको चोइटा यहाँ आउँदाखेरि चाल पाइयो, सिसा उहाँबाट पड्केर यहाँ आयो, केही थाहा भएन अब।